एकअर्कामा कुर्सीकै चाहिँ खिचातानी चलिरहेको छ। यो विषयमा चाहिँ नेपालमा अरबौँको पैसा बाहिर आज गइरहेको छ। झन्डै यो 79-80को मात्र डाटा हेर्ने हो भने 1,10,000 चाहिँ स्टुडेन्ट चाहिँ एनओसी लिएर विदेश पढ्न गएका छन्। यो जुन 100 बेडको हवाला दिइयो, प्र्याक्टिकल चाहिँ को अस्पताल नभएका कुराहरूले गर्दाखेरि चाहिँ यी नर्सिङ कलेजहरू बन्द गरियो भनियो, यो सरासर झुट कुरा हो।
हजुर।
हाम्रा झन्डै 67वटा कलेजहरू थिए, 73वटामा पछि घटेर 67मा झरे।
ती बेड भएका नर्सिङ कलेजहरू पनि सञ्चालन हुन नसकिरहेको अवस्था छ नि।
100 बेड भएकाहरू त्यो पनि छ।
100 बेड भएका।
म त्यहाँ तपाईँलाई जोड्छु, म जोड्छु।
हजुर।
यो हामीसँग चाहिँ नर्सिङ पढ्न पाएनौँ भने त म त कुनै सब्जेक्ट नै पढ्दैन, म त चाहिँ सुसाइडै गर्छु, मलाई जसरी पनि हुन्छ, दाई जसरी हुन्छ, अङ्कल जसरी हुन्छ, मलाई चाहिँ यसैमा भर्ना गर्नुपर्छ भनेर ठुल्ठुला नेताहरूको पनि यसमा पावर आइरहेछ, ठुल्ठुला चाहिँ व्यक्तिहरूको पनि यसमा चाहिँ धाइरहनु भएको छ, लागिरहनु भएको छ। हामीले तिर्ने, राज्यलाई तिर्ने ट्याक्स नै बढिरहेको छ, सबै कुरा बढ्ने, तर विद्यार्थीबाट पाउनुपर्ने जुन चाहिँ हामीले फी हो त्यो चाहिँ जस्ता त्यस्तै रह्यो भने हामीले क्वालिटी दिन सक्छौँ। यो कुरा आफैमा चाहिँ ठिक छैन, व्यवहारिक छैन।
हजुर।
हामीले नर्सिङ पढेको स्टुडेन्टलाई वीर अस्पतालमा चाहिँ हामीले चाहिँ स्टुडेन्टलाई चाहिँ ट्रेनिङ दिलाउनुको लागि हामीले पाइरहेछौँ भने हामीले अलग्गै अस्पताल खोल्नुपर्छ भन्ने कुरा जुन ऐनमा व्यवस्था गरेको छ, यो कुरामा हामी सहमत छैनौँ।
नमस्कार, सेभेन स्टार 4K television हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। म स्वस्तिका पन्थी उपस्थित भइसकेको छु स्टार टाइम्समा। आजको बसाइमा हामीसँग निजी प्राविधिक शिक्षालय महासंघ नेपालका महासचिव, त्यस्तै हिमालय कलेजका निर्देशक अनि नागरिक टिचिङ अस्पतालका कार्यकारी निर्देशक हुनुहुन्छ भुवन चक्र जोशी। उहाँसँग हामी समग्र निजी प्राविधिक शिक्षालय अनि त्यस्तै स्वास्थ्य क्षेत्र, शैक्षिक क्षेत्र लगायत विषयमा कुराकानी गर्नेछौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठीक छ एकदम।
यो खास निजी प्राविधिक शिक्षालय महासंघ चाहिँ कस्तो संस्था हो?
धन्यवाद। अब निजी प्राविधिक शिक्षालय महासङ्घ भनेको हामी यो सिटिबिटी भन्ने तपाईँलाई राम्रोसँग थाहा छ।
हजुर।
सिटिबिटीसँग सम्बन्धित कलेजहरू, निजी क्षेत्रमा सञ्चालित कलेजहरू झन्डै 400-500वटा कलेजहरू चाहिँ छन्।
हजुर।
त्यसलाई निजी क्षेत्रमा सञ्चालन भएका ती प्राइभेट के अरे जुन हाम्रा सिटिबिटीबाट सम्बन्धन प्राप्त कलेजहरू छन् त्यसको चाहिँ अनरहरूको चाहिँ छाता सङ्गठन हो, यो सञ्चालकहरूको छाता सङ्गठन हो।
कति जति सङ्गठित हुनुहुन्छ तपाईँहरू?
यसमा हामी त्यो करिबन 400भन्दा बढी छौँ।
अहिले चाहिँ के के काम गरिरहेछ?
निजी प्राविधिक शिक्षालय महासङ्घको मेन उद्देश्य भनेको त अब हामीले राज्यसँग चाहिँ हाम्रो निजी क्षेत्रमा जुन प्राविधिक सेक्टरमा हाम्रो जुन अरबौँको लगानी छ त्यो अरबौँको लगानीलाई सुरक्षित गर्ने र टेक्निकल टिभेट सेक्टरलाई अलिकति व्यवस्थित गर्ने र क्वालिटी एजुकेसन दिने कुरामा प्रतिबद्ध भई हाम्रा संस्थामा जुन लगानीहरू भएका छन् त्यसलाई चाहिँ सुरक्षित गर्ने नै यसको मेन उद्देश्य हो। त्यो अनुसार हामीले चाहिँ देशका विभिन्न चाहिँ क्षेत्रमा चाहिँ विगत झन्डै 25 वर्षदेखि चाहिँ शिक्षालयहरू खोलेर चाहिँ देशको प्राविधिक क्षेत्रलाई प्राविधिक शिक्षाको क्षेत्रमा सक्दो चाहिँ योगदान पुर्याउँदै आएका छौँ।
यो तपाईँहरूले कार्यक्रम सञ्चालन गरिरहँदाखेरि चाहिँ प्राविधिक शिक्षा सञ्चालनमा चाहिँ देखिएका वर्तमान समस्याहरू चाहिँ के के छन्?
समग्र रूपमा भन्ने हो भने देशमा चाहिँ प्राविधिक शिक्षा नै महत्त्वपूर्ण शिक्षा हो। कुन जुनसुकै पनि डेभलपिङ कन्ट्रीमा चाहिँ त्यो देशमा प्राविधिक शिक्षाकै सूचाङ्कहरू राम्रो भयो भने त्यसले चाहिँ त्यो देशको समग्र विकासमा टेवा पुर्याउँछ भन्ने हाम्रो मान्यता हो र समग्र हाम्रो राष्ट्रिय लक्ष्य अनुसार हाम्रो जुन चाहिँ सरकारको नीति पनि चाहिँ देशमा प्राविधिक शिक्षालाई चाहिँ जोड दिन सक्यौँ भने यसले चाहिँ यसबाट उत्पादन भएका विद्यार्थीहरू जुन मेन पावर छ त्यसलाई हामीले समग्र उत्पादन क्षेत्रमा जोड्न सक्यौँ भने देशको अर्थतन्त्रलाई सबल बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ नै सरकारले पनि काम गर्न त खोजेको छ र त्यही अनुरूप चाहिँ हामीले पनि प्राविधिक क्षेत्रमा चाहिँ सक्दो प्रयास गरिरहेका छौँ।
हजुर। केही समय अगाडि तपाईँहरू आन्दोलनमा पनि हुनुहुन्थ्यो होइन? त्यो तपाईँको आन्दोलनले चाहिँ कतिको न्याय पायो, कहाँ पुगेको छ तपाईँहरूको आन्दोलन?
हामीले यो पछिल्लो समय विशेष गरी चाहिँ सिटिबिटीसँग सम्बन्धित कलेजहरू र अझै भन्ने हो भने सिटिबिटी आफ्नै ऐन अन्तर्गत सञ्चालित संस्था हो जुन नेपाल सरकारको चाहिँ मातहतमा रहेको छ।
हजुर।
यसले चाहिँ आफ्नो ऐन 2045 अनुसार चाहिँ सञ्चालित संस्था हो र पछिल्लो समय 2075 सालमा राष्ट्रिय चिकित्सा शिक्षा ऐन बन्यो। यो राष्ट्रिय चिकित्सा शिक्षा ऐन बनिसकेपछि जुन शिक्षा स्वास्थ्यतर्फका कार्यक्रमहरूमा जुन खालको चाहिँ समस्या देखा पर्यो, विशेष गरी 75 ऐन लागू हुने बित्तिकै हामीले दूरदराजमा सेवा प्रवाह गरिरहने चाहिँ जुन विषयहरू थिए, जस्तै सिएमई, एएनएम, ल्याब लगायतका यी विषयहरू जुन टिएसएलसी लेभलमा एसई पास गरेपछि या एसएलसी त्यतिखेरको पास गरिसकेपछि 18 महिना ट्रेनिङ गरेर एउटा सामान्य चाहिँ नागरिकले पनि जीविकोपार्जन गर्न सक्ने जुन शिक्षा थियो त्यो शिक्षालाई बन्द गरिनुपर्छ भन्ने खालको चाहिँ जुन ऐनमा व्यवस्था गरियो, त्यसपछि चाहिँ त्यसको चाहिँ लगातार प्रहार हुँदै गर्दाखेरि टिएसएलसी हुँदै नर्सिङ, पिसिएल नर्सिङ हुँदै त्यसपछि ब्याचलरको कार्यक्रममा पनि जुन खालको चाहिँ समस्या देखा पर्यो, यो ऐन नियमका चाहिँ अपव्याख्याहरू यसलाई चाहिँ आफू सुहाउँदो चाहिँ परिभाषा दिँदै गर्दाखेरि आयोग र सिटिबिटी बिचको चाहिँ तामतव्य नमिल्दा पनि, तालमेल नमिल्दा पनि यसको प्रत्यक्ष मार चाहिँ सिटिबिटीसँग सम्बन्धित कलेजहरू, त्यससँग चाहिँ सम्बन्ध राख्ने अरू अब रोजगारी पाइरहेका व्यक्तिहरूलाई चाहिँ पर्न गयो।
हजुर। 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 हजुर।
यसको चाहिँ कारणले चाहिँ हामीले झन्डै एक वर्ष अगाडि नै यो भर्नाको बेला नै प्रायः चाहिँ यी कुराहरू उठिरहेका हुन्छन्। विषय साह्रै गम्भीर पनि छ। हामीले एकातिर हाम्रो लक्ष्य मुताबिक हामी प्राविधिक शिक्षामा जोड दिन खोजिरहेका छौँ। सरकार यो कुरामा चाहिँ गम्भीर छ। हरेक सरकार आफ्नो नेतृत्वको सरकार आउँदा पनि उनीहरू यो विषयमा गम्भीर छन्, तर व्यवहारमा चाहिँ देखिएको छैन। हामीले पछिल्लो ठ्याक्कै चाहिँ गत एक वर्ष भयो, झन्डै एक वर्ष अगाडि हामीले एउटा आन्दोलन नै गऱ्यौँ। हामी एउटा शिक्षा क्षेत्रमा काम गर्ने एउटा हामीले चाहिँ क्रिएटिभ वर्कमा हामी लाग्नुपर्नेमा हामी बाध्य भयौँ, सडकमा उत्रिनुपर्ने एउटा बाध्यता सिर्जना भयो। यसको नेतृत्व हामीले दुईवटा सङ्गठनहरू, हाम्रो निजी प्राविधिक शिक्षालय महासङ्घ र Forum for Health and Technical साइन्सले देशव्यापी रूपमा हामीले चाहिँ हाम्रा शिक्षालयहरूलाई काठमाडौँमा उतारेर बोलाएर अब हामी सङ्घर्षको बाटोमा जानुपर्छ भनेर हामीले चाहिँ सङ्घर्ष गऱ्यौँ।
हजुर।
यो सङ्घर्षको मेन उद्देश्य भनेको हाम्रा शिक्षालयहरूलाई बचाउने मात्र थिएन। आजकै डेटमा पनि तपाईँले हेर्ने हो भने हामीले हाम्रा छोराछोरीहरूलाई पढ्न चाहेको विषय पढाउन सकिरहेका छैनौँ। क्वालिटी दिने कुरामा, रेगुलेसन गर्ने कुरामा, मेडिकल सेक्टरमा रेगुलेसन गर्नुपर्छ भन्ने कुरा हाम्रो दुईमत छैन। जस्तै चाहिँ एमबिबिएसमा जम्मैले चाहिँ जो जो इन्ट्रान्स दिन्छन् सबैले चाहिँ पास हुनुपर्छ, सबैले भर्ना पाउनुपर्छ भन्ने हाम्रो भनाइ होइन।
हजुर।
तर चाहिँ जस्तै नर्सिङ कलेजहरू झन्डै 120वटा नर्सिङ कलेजहरू चलिरहेका थिए, जुन चाहिँ राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 आइसकेपछि त्यो ऐनको अपव्याख्याको कारणले गर्दाखेरि र जुन अव्यवहारिक चाहिँ कुराले गर्दाखेरि ती झन्डै 73वटा नर्सिङ कलेजहरू बन्द भए।
ती अपव्याख्या चाहिँ कस्ता थिए?
अब यो खास ऐनमै प्रष्ट व्यवस्था चाहिँ के थियो भने पहिलो कुरा त्यो जुन एउटा ऐनमा चाहिँ आएको व्यवस्था अनुसार दफा 12 मा एउटा व्यवस्था गरिएको छ, जुन नर्सिङ कलेज सञ्चालनको लागि आफ्नै 100 बेडको आफ्नै अस्पताल हुनुपर्छ भन्ने एउटा चाहिँ तपाईँको ऐनमा चाहिँ प्रस्ट्यायो, जहाँ स्पष्ट रूपमा लेखिएको छ कि त्यो नर्सिङ सञ्चालनको लागि जुन 100 बेडको अस्पताल चाहिन्छ त्यो भनेको चाहिँ ब्याचलर लेभलको लागि हो।
हजुर।
त्यसमा चाहिँ यो पिसिएल लेभलको कहीँ पनि कुरा लेखिएको छैन, तर यसलाई चाहिँ आफ्नै ढङ्गको व्याख्या गरेर चिकित्सा शिक्षा आयोगले सिटिबिटीबाट सञ्चालित ती नर्सिङ कलेजहरूलाई आफ्नै अस्पताल निर्माण गर्नलाई समय पनि नदिकन, हामी कोरोनाको कहरमा थियौँ, 2 वर्षको समय चाहिँ हामीलाई भन्यो, तर त्यो 2 वर्षको समय भनेको कोरोनाकै बेला थियो, हामीले आफ्ना पूर्वाधारहरू निर्माण गर्न सक्ने कुनै अवस्था नै थिएन। त्यही अवस्थालाई पारेर तपाईँहरूले चाहिँ भनेको समयमा चाहिँ गर्न सक्नु भएन भन्दै कुप्रचार गरेर हाम्रा शिक्षालयहरू 73वटा नर्सिङ कलेजहरू बन्द भए। अब एकातिर हामीसँग नर्सिङ मेन पावरको अभाव छ, अर्कोतिर चाहिँ तपाईँको ती विद्यार्थीहरूले चाहिँ बाहिर गएर पढ्नुपर्ने बाध्यता सिर्जना भइरहेछ र हाम्रा कलेजहरू चाहिँ बन्द गरिए।
हजुर।
यसैको विरुद्धमा हामीले चाहिँ यो ऐन विपरीत भएको छ। ऐनमा लेखिएको कुरा चाहिँ ब्याचलरको चाहिँ प्रोग्राम सञ्चालन गर्नको लागि, बिएससी बिएन प्रोग्राम सञ्चालन गर्नको लागि आफ्नै अस्पताल निर्माण गर्ने कुरा स्पष्ट लेखिएको छ। यसले चाहिँ सिटिबिटीलाई छुन मिल्दैन। सिटिबिटी भनेको स्वायत्त हो, उसले आफ्नै ऐन अन्तर्गत बनेको छ भन्ने कुरा हामीले उठाइरहँदाखेरि विभिन्न शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय, इभन प्रधानमन्त्री कार्यालयसम्म गएर पनि हामीले विभिन्न समय चाहिँ हामीले एक खालको सङ्घर्ष, बौद्धिक लेभलको सङ्घर्ष गर्दा गर्दै पनि हाम्रो कुरालाई चाहिँ वास्ता नगरेपछि हामी सम्पूर्ण सरोकारवालाहरू, इभन हामी यो शिक्षा सिटिबिटीसँग सम्बन्धित शिक्षालयहरू मात्र होइनौँ कि हामीलाई समर्थन गर्ने अरू पेसागत सङ्गठनहरू पनि, ती सङ्गठनहरूले पनि हामीलाई चाहिँ पूर्णतया साथ दिएर हामी त्यो आन्दोलनमा गयौँ।
तपाईँको सरकारी संयन्त्रबाट, सरकारी लेभलबाट एक किसिमको चिन्तन त तपाईँहरूमाथि देखाइराख्नु भएको छ होइन? त्यो समस्याहरू देख्दा देख्दै पनि यो हल नहुनुमा चाहिँ त्यो संयन्त्र नै नपुगेको हो कि अथवा आइडिया नभएको हो कि सोलुसन के भनेर तपाईँले दिनुभएको छ कि छैन?
हामीले त सोलुसन प्रश्न दिएका छौँ र हामीलाई के पनि विश्वास छ भने त्यहाँ त्यो कुर्सीमा बस्ने सबैले टाउको हल्लाउँदाखेरि हाम्रो पक्षमा बोलेकै हुन्छन्। इभन योभन्दा अघिल्लो सरकारको प्रधानमन्त्रीज्यूसँग पनि हामी भेटेर भन्यौँ, उहाँले चाहिँ मिडिया मार्फत नै भन्नुभएको छ यो समस्या समाधान गर्छौँ भन्ने पनि भन्नुभयो, तर गर्नु सक्नु भएन।
हजुर। हजुर।
योभन्दा हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री हुँदाखेरि नै राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 उहाँ हुँदाखेरि नै आएको हो। त्यसपछि हामीले यो विषयमा यो त गलत भयो सामान्यज्यू भन्ने उहाँसँग गइसकेपछि, उहाँसँग एक खालको हामी डेलिगेसन गइसकेपछि यो त कहीँ न कहीँ गलत भएको छ, यी नर्सिङ कलेजहरू अहिले नै बन्द गर्नुहुन्न भन्ने ख्यालमा हामीसँग आश्वासन त दिनुभयो, तर त्यो कुरा लागू गर्न सकेन।
हजुर।
अब त्यो ऐनमै गएर चाहिँ परिमार्जन गर्नुपर्ने एउटा बाध्यात्मक परिस्थिति सिर्जना भएर त्यो कुरा गर्नु सकेन। र हाम्रो जस्तो देशमा यो विषयलाई गम्भीरतापूर्वक लिनुपर्नेमा यो इस्युलाई खासै ठुलो इस्यु बनाएकै छैनन्। सरकार परिवर्तनकै इस्युहरू ठुलो बनेका छन्, एकअर्कामा कुर्सीकै चाहिँ खिचातानी चलिरहेको छ।
हजुर।
यो विषयमा चाहिँ नेपालमा अरबौँको पैसा बाहिर आज गइरहेको छ। झन्डै यो 79-80को मात्र डाटा हेर्ने हो भने 1,10,000 चाहिँ स्टुडेन्ट चाहिँ एनओसी लिएर विदेश पढ्न गएका छन्।
हजारौँ विद्यार्थीहरू चाहिँ विदेश हुनुपर्ने बाध्यता छ। उहाँहरूले आफूले चाहेअनुसार आफ्नै देशमा चाहिँ पढ्न नपाउने यो विकराल परिस्थिति सिर्जना हुँदै गर्दा सरकारी संयन्त्र र यो तपाईँहरू जो आन्दोलनरत हुनुहुन्छ यो बिचमा चाहिँ लिकेज कहाँनिर छ होला?
हो, अब यसो छ, यो हामीले चाहिँ खास गरी चाहिँ यो यसको लबिङ, यसको नेतृत्व खास गरी आयोगले लिनुपर्ने हो। यो समस्या चाहिँ चिकित्सा शिक्षा आयोगबाट आएको छ।
हजुर।
यो विषयमा हामी बारम्बार उहाँसँग बसिसकेका छौँ। आयोगले चाहिँ आफ्नो यसलाई चाहिँ कार्यविधिबाट हुन्छ कि नियमावलीबाट हुन्छ कि होइन, ऐनमै परिवर्तन गरेर जानुपर्ने कन्डिसन छ भने पनि यो राज्यलाई घाटा हुने कुरा हो। राज्यमा आज विद्यार्थीहरूले पढ्न पाइरहेका छैनन् होइन। हामीले चाहिँ व्यवसाय गरेका चाहिँ व्यवसायीहरूलाई चाहिँ झन् प्रोत्साहन दिनुपर्ने ठाउँमा आज चाहिँ तपाईँको बिआरआई सम्झौता गर्नुपर्ने, आज चाहिँ विदेशीहरूलाई लगानी चाहिँ भित्र्याउनुको लागि कार्पेट ओछ्याउनु पर्ने यो देशमा हामी त यही देशमा गर्न खोजिरहेका छौँ। हाम्रो लगानी अरबौँको लगानी चाहिँ आज चाहिँ रिस्कमा छ। हामी गर्न खोजिरहेछौँ भने हामीलाई प्रोत्साहन गर्नलाई भए पनि ऐनमै परिमार्जन गर्नुपर्ने कन्डिसन यदि हो भने पनि त परिमार्जन गर्नमा त चाहिँ राज्यमा बसेका, राज्यको तलब खाएका होइन, आज हामीले नै ट्याक्स तिरेर चाहिँ उनीहरूले तलब खाइरहेका छन्, चिल्ला गाडी चढिरहेका छन्, उनीहरूले यो कुरा चाहिँ मा ध्यान दिनु पर्यो। यसको लागि हामी त चाहिँ हामी भनेको निजी प्राविधिक शिक्षालय महासङ्घ र हामीसँग अरू पनि संस्थाहरू छन्, हामी भनेको झकझक्याउने मात्रै हो। यहाँ लिकिङ भएको छ, यहाँ समस्या भएको छ, यसले चाहिँ समग्र राष्ट्रिय अर्थनीतिमा समस्या पारिरहेको छ भनेर हामीले सम्झाउने मात्रै हो। तर निर्णय गर्ने लेभलमा त हामी छैनौँ नि।
हजुर।
निर्णय गर्ने लेभलमा भएका पदाधिकारीहरूले उदासीन तरिकाले यसलाई हेरिरहँदाखेरि आज हामीले फेरि एक वर्षपछि आइपुग्दाखेरि हामी त्यही ठाउँमा छौँ। आजभन्दा एक वर्ष अगाडि पनि बारम्बार मैले बोल्ने गरेको कुरा के हो भने हामीसँग चाहिँ नर्सिङ पढ्न चाहने विद्यार्थीहरूको एकदमै लाइन लाग्यो। पहिला हामीसँग 4000को क्षमता हुँदा पनि 12,000 दिने थिए। गत वर्षको चाहिँ हाम्रो जम्मा क्षमता हाराहारी 1700को थियो, त्यहाँ इन्ट्रान्स दिने चाहिँ 14,000 निस्के। बाँकी रहेका विद्यार्थीहरूको चाहिँ कहाँ पढ्ने त? कि उनीहरूले त्यो बाहेकका अरू सब्जेक्टमा पढ्नु पर्यो, या उनीहरूले नर्सिङ नै पढ्न चाहन्छन् उनीहरूले बाहिर जानु पर्यो। नर्सिङ चाहिँ पिसिएल नर्सिङ पढ्नु भनेको त एमबिबिएस लेभलको पढ्ने त होइन, यसले त्यति ठुलो असर गरिरहेको छैन। एटलिस्ट चाहिँ हामीले पढ्न चाहने जति टेक्निकल एजुकेसनमा पढ्न चाहने विद्यार्थीहरूलाई यहीँ पढाउन सक्यौँ भने त उसले विदेश नै जाँदाखेरि त राम्रो रेमिटान्स त लिएर आउँछ नि त। आज रेमिटान्स नै हाम्रो प्रमुख अर्थतन्त्रको स्रोत बनिरहेको अवस्थामा कमसेकम हामीले चाहिँ यो चाहिँ अनस्किल्ड मेन पावर बाहिर पठाउनुभन्दा स्किल्ड मेन पावर हामीले बाहिर पठाउनु पायौँ भने त समग्र चाहिँ एउटा सक्षम राष्ट्रको लागि यो राम्रो मेसेज होइन। तर पनि हामीले गरिरह भने त आज हामीले अनट्रेन्ड स्किल मेन पावर नै हामीले बाहिर पठाइरहेछौँ भने कमसेकम स्किल मेन पावरमा पठायौँ भने त उसले पठाउने रेमिटेन्स पनि बढी हुन्छ, उसको व्यक्तिगत सुरक्षाका कुराहरू पनि हुन्छन्, उसको व्यक्तिगत करियरको कुराहरू पनि हुन्छन्।
हजुर।
त्यो भएको हुनाले यो जुन तपाईँले आन्दोलनको विषयलाई जोड्नुभयो, मैले तपाईँलाई क्लियर गराउन के चाहन्छु भने यो जुन 100 बेडको हवाला दिइयो, प्र्याक्टिकल चाहिँ को अस्पताल नभएका कुराहरूले गर्दाखेरि चाहिँ यी नर्सिङ कलेजहरू बन्द गरियो भनियो, यो सरासर झुट कुराहरू हुन्।
हजुर।
हाम्रा झन्डै 67वटा कलेजहरू थिए, 73वटामा पछि घटेर 67मा झरे
ती बेड भएका नर्सिङ कलेजहरू पनि त सञ्चालन हुन नसकिरहेको अवस्था छ नि।
100 बेड भएकाहरू। त्यो पनि छ, म त्यहाँ तपाईँलाई जोड्छु, म जोड्छु।
100 बेड भएका। हजुर।
यो पहिलो कुरा के छ भने जसको आफ्नो प्र्याक्टिकल, हाम्रो मेन उद्देश्य भनेको 3 वर्षीय नर्सिङ कोर्समा या योभन्दा बाहेकका अरू पनि कोर्सहरूमा जति पनि अध्यापन भइरहेछन् मेडिकल सेक्टरको, ती स्टुडेन्टले चाहिँ अस्पतालहरूमा एक्सपोजर पाउनुपर्छ भन्ने महत्त्वपूर्ण मुद्दा हुनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर।
तर राज्यको चाहिँ नीति कस्तो छ भने अब यो चाहिँ प्राइभेट सेक्टरमा, अब भन्ने हो भने चाहिँ सिटिबिटीको सेक्टरमा यिनीहरूले धेरै कमाए धेरै गरे भन्ने एक खालको यो नेताहरूमा चाहिँ कुबुद्धि कहीँ न कहीँबाट चाहिँ तपाईँको इन्डोर्स गरिएको छ। यसले गर्दाखेरि के भएको छ भने ठ्याक्कै एउटा चाहिँ हातमा तपाईँको चाहिँ पासो लिएर हिँडेका छन्, त्यो डोरी लिएर हिँडेका छन्, जहाँ जहाँ जुन जुन कुरा हुन्छ त्यही ठ्याक्कै चाहिँ त्यो घाँटी अनुसारको डोरी त्यहाँ झुन्ड्याइदिएर प्राइभेटलाई सकाउने चाहिँ यो दृष्टिकोण सरकारको हुन्जेलसम्म यहाँ चाहिँ आन्दोलन भइरहन्छ, सङ्घर्ष भइरहन्छन्।
तपाईँले यो भनिराख्दाखेरि ए हजुर।
त्यसै अनुसार फेरि त्यही दिन आइरहेछ।
एउटा प्रविधि के छ भने जहाँ पनि विरोध गर्ने होइन, सकारात्मक र नकारात्मक पाटो त छँदैछन्। तपाईँहरूलाई पनि विरोध गर्ने व्यक्तिहरू अथवा सङ्घ संस्था नै खुलेर लागेका पनि भेटिन्छन्। उहाँहरूले जुन भ्रम पारिदिनु भएको छ त्यसलाई चाहिँ तपाईँहरूले चिर्न नसक्नु भएको हो भन्ने चाहिँ त्यो फिल हुन्छ कि हुँदैन? त्यो समीक्षा गर्नुभएको चाहिँ छैन?
होइन, यो विषयमा हामीले समीक्षा गरेका छौँ। मैले तपाईँलाई भने अब यो हेर्ने दृष्टिकोण हो, समग्र प्राइभेट सेक्टरलाई राज्यले हेर्ने दृष्टिकोण हो।
हजुर।
एउटा कुरामा म पनि कन्भिन्स छु, हामी पनि कन्भिन्स के मानेमा छौँ भने राज्य सक्षम हुँदाको अवस्थामा शिक्षा र स्वास्थ्य राज्यले चाहिँ प्रदान गरोस्, त्यो राम्रो कुरा हो। तर शिक्षा र स्वास्थ्य कहिले पनि निःशुल्क हुन सक्दैन, किनकि राज्य पनि त लगानी छ नि त।
हजुर।
आज तपाईँले झन्डै चाहिँ हाम्रो 67वटा नर्सिङ कलेजहरू बन्द हुँदाखेरि यसबाट चाहिँ हामीले चाहिँ झन् झन्डै तपाईँको जुन छात्रवृत्तिको हिसाबमा हामीले दिइरहेको थियौँ, करोडौँको छात्रवृत्ति प्रदान गरिरहेछ नि प्राइभेट सेक्टरले, होइन?
हजुर। त्यो भनिराख्दा
ती कलेजहरू चाहिँ एउटा कलेज स्थापना गर्नुको लागि त राज्यको लगानी त हुन्थ्यो नि त, तर प्राइभेटले लगानी गरिदिएको छ नि।
हजुर।
आज हाम्रो रिस्कमा लगानी गरेका छौँ, डुब्यो भने हामी डुबिरहेछौँ, होइन?
हजुर।
राज्यलाई हामीले कर पनि तिरिरहेछौँ, राज्यलाई हामीले सबलीकरणको बाटोमा पनि लगिरहेछौँ, राज्यका चाहिँ विद्यार्थीहरूलाई हामी निःशुल्क पढाइ पनि रहेछौँ भने यसलाई रेगुलेसन गर्ने स्टेप वाइज चाहिँ तरिका हुन सक्थ्यो होला नि त। कुनै सन्कीहरूको भरमा इभन तपाईँले अब गोविन्द केसीको आन्दोलनको चाहिँ डरले गर्दाखेरि यहाँ चाहिँ यतिवटा कलेजहरू बन्द हुने, झन्डै तपाईँको सिएमए एनएम लेभलको 168वटा 38वटा कलेजहरू बन्द भए, त्यसको चाहिँ एउटा चाहिँ प्लानिङ त हुनु पऱ्यो नि त।
हजुर।
स्ट्रेटेजिकल प्लान बिना सरकारले चाहिँ भएका कार्यक्रमहरू बन्द गर्दै जाने, तर त्यसको लागि चाहिँ यो बन्द हुँदै जाँदा अब 76देखि तपाईँको नर्सिङ कलेजहरू बन्द भए, आज 3 वर्ष हुँदाखेरि अब मार्केटमा नर्सिङको अभाव भयो।
हजुर।
पहिलो कुरा त नेपालमा भएका नर्सहरू चाहिँ धेरैजसो चाहिँ विदेश जान उद्यत छन्, उनीहरू बाहिर गइरहेका छन्, होइन? अब बाहिर जानुपर्ने कारणहरू उनीहरूको व्यक्तिगत कारणहरूले उनीहरू बाहिर गइरहेका छन्, होइन?
हजुर।
त्यसपछि
तपाईँको विरोध गर्नेहरू बुँदागत रूपमा हेर्दाखेरि चाहिँ सरसर्ती एउटा मूल मुद्दा भनेको चाहिँ चर्को फी नै छ। निजी यो प्राविधिक शिक्षालयले चाहिँ चर्को फी लिन्छ, यसको विरोध गरौँ भन्ने छ। के छ फीको विषयमा चाहिँ तपाईँहरूले कसरी हेरिरहनु भएको छ? त्यसलाई नै इस्यु बनाइरहँदाखेरि?
यो तपाईँलाई यो बडा रमाइलो क्वेसन सोधिदिनु भयो। यो विषयमा तपाईँहरूले पनि बोलिदिनुपर्छ, तपाईँहरू जतिको मिडियाले बोल्न आवश्यक पनि छ। प्राइभेट सेक्टरले फी लिन्छ, वास्तवमा त्यसमा कुनै डाउट छैन, तर चाहिँ सिटिबिटी यस्तो ठाउँ हो जहाँ चाहिँ हामी प्राइभेट सेक्टरका साथीहरूले, हामीले सञ्चालकहरूले चाहेर फी लिन सकिरहेका छैनौँ र हामी फी लिन सकिरहेका छैनौँ। हामीलाई चाहिँ दशौँ वर्षदेखि फी एउटै छ। 10 वर्ष अगाडिको नर्सिङको फी भने 4,75,000 थियो, आज पनि 4,75,000 छ।
हजुर।
अब यो पनि त एउटा विसङ्गति नै हो। समय सुहाउँदो चाहिँ धेरैचोटि कमिटीहरू बनेका छन्, शिक्षा मन्त्रीको नेतृत्वमा धेरैचोटि कमिटीहरू बनेका छन्। अब शुल्क निर्धारण गर्नुपर्छ, नयाँ परिमार्जन गर्नुपर्छ भनेर, नयाँ चाहिँ अपग्रेड गर्नुपर्छ, होइन? भोलि त्यहाँबाट सिटिबिटीका हाम्रा चाहिँ कलेजहरूमा चाहिँ काम गर्ने चाहिँ कर्मचारीहरूको तलब बढ्नु पर्यो, हामीले तिर्ने भाडाहरू बढ्नु पर्यो, होइन? हामीले तिर्ने, राज्यलाई तिर्ने ट्याक्स नै बढिरहेको छ, त सबै कुरा बढ्ने, तर विद्यार्थीबाट पाउनुपर्ने जुन चाहिँ हामीले फी हो त्यो चाहिँ जस्ताको त्यस्तै रह्यो भने हामीले क्वालिटी दिन सक्छौँ? हामीलाई क्वालिटी दिनलाई हामीलाई चाहिँ त्यत्तिकै चाहिँ घाँटी निमटेर क्वालिटी दियो भने हामी सक्छौँ? क्वालिटी दिनुको लागि त हामीसँग यिनीहरू हाटबाट आउनु पऱ्यो नि, हामीलाई मोटिभेट गर्नु पऱ्यो नि सरकारले। त्यो भएको हुनाले अब यो विषयमा चाहिँ विशेष गरी चाहिँ सिटिबिटीलाई पनि मैले चाहिँ यहाँ भन्न चाहन्छु, सिटिबिटीले यो कुरामा चाहिँ फोकस गर्नुपर्छ।
त्यहाँको पदाधिकारीले यो कुरामा फोकस गर्नुपर्छ। कसैको दबावमा प्रभावमा आएर चाहिँ आफ्नो नीतिहरू बनाउने होइन, समय सापेक्ष शुल्क निर्धारण गर्नुपर्छ।
हजुर।
तपाईँले जहाँसम्म भन्नुभएको कुरा छ, सिटिबिटीको हकमा शुल्क निर्धारण चाहिँ सञ्चालकहरूले गर्न सकेका छैनन्, गर्न पाएका छैनन्, होइन?
हजुर। त्यो अङ्कुश त अङ्कुश यहीँनिर लाग्यो हो कि, अङ्कुश यहीँनिर लाग्यो हो कि तपाईँको आन्दोलनमा?
हामीले गर्न चाहँदा चाहँदै पनि हामी सकेका छैनौँ। हजुर, होइन, यो शुल्कको विषय फरक थियो। शुल्क पनि हामीले परिमार्जन गर्नुपर्छ भनेको हामीले बारम्बार भनेका छौँ।
हजुर।
यहाँको मात्र होइन, मेडिकल एजुकेसनको एमबिबिएसको शुल्क निर्धारण बेला बेला भइरहेको छ भने 10औँ वर्षदेखि चाहिँ सिटिबिटीका कार्यक्रमहरूको चाहिँ शुल्क निर्धारण चाहिँ परिमार्जन गर्नुपर्छ भन्ने कुरा हाम्रो जुन भनाइ छ त्यो कुरा अहिलेसम्म चाहिँ समाधान भएको छैन।
हजुर।
त्यहाँ शुल्क चाहिँ नयाँ चाहिँ निर्धारण गर्ने बित्तिकै विद्यार्थीहरूले आन्दोलन गर्छन्, विद्यार्थीले आन्दोलन गर्ने बित्तिकै त्यहाँका पदाधिकारीहरू चाहिँ तर्सित हुन्छन्, उनीहरूले त्यो निर्णय लिन सक्दैनन्। यो कमजोरी हो उहाँहरूको।
हजुर।
यसमा चाहिँ राज्यले पनि सोच्नुपर्छ, समय सुहाउँदो सबै कुराको परिमार्जन हुँदै जानुपर्छ। त्यो हुँदाखेरि हामीले पनि सुध्रिने पनि मौका पाउँछौँ। हामीलाई चाहिँ रेगुलेसन गर्नुपर्ने, हामीले क्वालिटी दिनुपर्ने, हाम्रा संरचनाहरू बनाउनु पर्ने, होइन? हिजो 10 वर्ष अगाडि हामीले ब्ल्याक बोर्डमा पढाउनु पर्ने कन्डिसन थियो भने आज हाम्रा प्रत्येक कलेजहरूमा चाहिँ हामीले डिजिटल बोर्डमा पढाइरहेछौँ। हामीले क्वालिटीमा चाहिँ सुधार गर्दै जाने, तर हामीले पाउने चाहिँ शुल्कमा चाहिँ विद्यार्थीसँग हामीले लिन नपाउने हो भने त हामीले क्वालिटी कहाँ मेन्टेन हुन्छ?
हजुर।
यो कुरा गम्भीर छ।
हरेक शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि चाहिँ तपाईँहरू जहिले पनि आन्दोलनकै तयारीमा लाग्नुपर्ने परिस्थिति चाहिँ यो कहिले समाधान होला?
योपालि हामी आन्दोलनमा त गएका छैनौँ, तर मैले चाहिँ एउटा कुरामा फोकस कहाँ हो भने
तपाईँहरू वैचारिक आन्दोलनमा त हुनुहुन्छ नि।
वैचारिक आन्दोलनमा चाहिँ छौँ हामी। हामीले गत वर्ष एउटा ठुलै आन्दोलन गऱ्यौँ, 38 दिनको आन्दोलन गऱ्यौँ।
हजुर।
त्यो माइतीघर मण्डलामा हामी 38 दिन हाम्रा नर्सिङ कलेजहरू जुन जुन बन्द भएका छन् सम्पूर्ण संस्थाहरू र जुन हाम्रो अपग्रेडिङ हुन बाँकी संस्थाहरू थिए 138 मध्येका सबै संस्थाहरू चाहिँ मिलेर हामीले आन्दोलन गऱ्यौँ।
हजुर।
त्यसमा चाहिँ तत्कालीन चाहिँ स्वास्थ्य मन्त्री हाम्रो मोहन बस्नेतज्यूले चाहिँ हामीलाई सकारात्मक सपोर्ट पनि गर्नुभयो।
हजुर।
बोलीबाटै भए पनि तत्कालीन सम्मानीय प्रधानमन्त्रीज्यू प्रचण्डज्यूले पनि हामीलाई सकारात्मक सन्देश नै दिनुभयो। उहाँले मिडिया मार्फत पनि बोल्नुभयो। तर ऐनबाट परिमार्जित गर्नुपर्ने कुराहरू कतिपय थिए, कतिपय आयोगकै तर्फबाट पनि उहाँले निर्देशनको मार्फतबाट हुन सक्ने कुराहरू थिए, ती परिमार्जन हुन सकेनन्।
हजुर।
त्यसो कारणले गत वर्ष पनि हाम्रो कलेजमा भर्ना खुलेनन्। अब हाम्रो कन्सर्न के हो भने म आदरणीय नेताजीहरूलाई, यो आदरणीय हाम्रा जति पनि चाहिँ यो सम्बन्धित निकायका पदाधिकारीज्यूहरूलाई भन्ने कुरा के हो भने कि तपाईँहरूले हामीलाई कोटा थपिदिनुहोस्, हाम्रा चाहिँ कलेजहरूमा चाहिँ के के गर्नुपर्ने हो, कहाँ कहाँ भिजिट गर्नुपर्ने हो, क्वालिटीमा परिमार्जन गर्नुपर्ने हो कि अरू केही थप नियम लाउनु पर्ने हो कि लाउनुहोस्, तर ड्यामेज विदाउट इन्जुरी नगरिदिनुहोस्।
हजुर।
हामी सकिन लागेका छौँ, प्राइभेट सेक्टर सकिन लागेको छ। आज प्राइभेट सेक्टर सकिँदै गर्दाखेरि समग्र यसको असर चाहिँ भोलि तपाईँहरूका कुर्सीहरूमा पनि पर्छ, तपाईँहरूका कुर्सीहरू पनि सकिन्छन्। हेर्दाखेरि हामी सकिएको देखिए पनि अल्टिमेट यसको कहीँ न कहीँ असर तपाईँहरूको कुर्सीमा पनि पर्छ। यसले चाहिँ एउटा आम जनतामा चाहिँ वितृष्णा पैदा हुन्छ, यसले समग्र सन्देश चाहिँ राम्रो जाँदैन। र अहिले चाहिँ जुन चाहिँ नेताहरूले गर्दाखेरि यो ऐनमा चाहिँ जुन विभेदकारी व्यवस्था गरियो, उनीहरूले नै नर्सिङको विद्यार्थी भर्ना गरिदिनुहोस् भनेर फोन गर्छन् अनि अचम्म लाग्छ, गर्ने कहाँबाट? आजको डेटमा तपाईँको सिटिबिटीमा 17,000 व्यक्तिले चाहिँ के अरे स्टुडेन्टले चाहिँ एप्लिकेसन दिएका छन् नर्सिङ पढ्नुको लागि, 17,000। त्योमध्ये 1000 चाहिँ अनइलिजिबल भए र 16,000 इलिजिबल भएका छन्।
17,000मा। हजुर।
16,000ले चाहिँ पढ्न चाहिँ पाउँछन्, उनीहरू नाम निस्किएको छ। तर हामीसँग क्षमता कति छ? 2160 मात्र छ।
पढ्ने चाहिँ कहाँ?
पढ्ने चाहिँ कहाँ? त्यसैले छिमेकी मुलुक भारतकै कुरा यो बारम्बार यो मिडिया मार्फत भनिरहेको पनि छौँ, अब यो भनिरहनु पनि अप्ठ्यारो लाग्छ कहिलेकाहीँ।
हजुर।
त्यही बिहारमा गएर चाहिँ अहिले हेर्नुहोस्, हामीसँग 3 वर्ष कोर्सको ठ्याक्कै हामीसँग इभन नेपालीको पनि सिलेबस त्यहाँ उनीहरूले बनाएको छ। नेपाली स्टुडेन्टलाई टार्गेट गरेर आज बिहारमा कलेजहरू खोलिरहेका छन्। त्यहाँबाट पढेर आउने विद्यार्थीले चाहिँ हाम्रो यहाँ चाहिँ मान्यता दिनुपर्ने हामीसँग बाध्यता छ। यहाँका चाहिँ व्यवसायी परिषदहरू जुन छन्, नर्सिङ काउन्सिल, स्वास्थ्य व्यवसायी परिषद, उनीहरूले चाहिँ एक्रेडिटेसन त्यो चाहिँ इक्विभेलेन्ट गर्नुपर्ने हामीसँग बाध्यता छ। तर हामी त्यही विद्यार्थीलाई हामी नेपालमा चाहिँ राख्न सकिरहेको छैनौँ। यो हाम्रो विडम्बना हो। यो कुरामा राज्य किन उदासीन हुने? सधैँभरि उदासीन भइरहँदाखेरि चाहिँ यसले ठुलो क्षयीकरण गराइरहेको छ।
यो आयोग र सिटिबिटीको बिचको यो अस्पष्टता छ नि सर, त्यो चाहिँ खास के के हो बुदागत रूपमा बताइदिनु।
अब यसमा खास गरी चाहिँ आयोगको कार्यक्षेत्र भनेको ब्याचलर लेभलको चाहिँ स्नातक स्तरको मेडिकल एजुकेसनलाई हेर्ने चाहिँ कार्यक्षेत्र हो।
हजुर।
तर पछिल्लो समय चाहिँ आयोगले आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर सिटिबिटीका स्वास्थ्यतर्फका कार्यक्रमहरू पनि हाम्रो मातहत हो भन्ने कुराको जुन प्रश्न उठाइरहेको छ र त्यही अनुसार चाहिँ उसले चाहिँ जुन हस्तक्षेप गरिरहेको छ, यी विषयले चाहिँ सिटिबिटी र आयोगको बिचमा अलिक कन्फ्रन्टेसन देखिएको छ। यसको प्रत्यक्ष मार सिटिबिटीसँग सम्बन्धित सम्पूर्ण कलेजहरूलाई र हामीलाई पनि परेको छ।
हजुर।
अब समस्या भने त्यही हो। तर वास्तवमा भन्ने हो भने ऐनमै व्यवस्था भए बमोजिम सिटिबिटीको कार्यक्षेत्र, उसको कार्य अधिकार र आयोगको कार्य अधिकार फरक हो। आजको मितिमा हेर्ने हो भने मैले तपाईँलाई एउटा कुरा जोड्न चाहन्छु, 100 बेडकै मापदण्डमा आफ्नो हस्पिटल हुनेले चाहिँ नर्सिङ कलेज सञ्चालन गर्न पाउनु पर्ने हो भने यो कुरा बारम्बार उठिसकेका छन्। धेरै यसका चाहिँ समितिहरू भने ती समितिको रिपोर्टका आधारमा पनि धेरै कुराहरू भइसकेका छन् र जसले चाहिँ 100 बेडको नर्सिङ अस्पताल बनाएको छ, पहिलो कुरा त हाम्रो, म तपाईँलाई यहीँ स्पष्ट गर्न चाहन्छु कि यो कुरा आफैमा चाहिँ ठिक छैन, व्यवहारिक छैन।
हजुर। हजुर।
हामीले नर्सिङ पढेको स्टुडेन्टलाई वीर अस्पतालमा चाहिँ हामीले चाहिँ स्टुडेन्टलाई चाहिँ ट्रेनिङ दिलाउनुको लागि हामीले पाइरहेछौँ भने हामीले अलग्गै अस्पताल खोल्नुपर्छ भन्ने कुरा जुन ऐनमा व्यवस्था गरेको छ, यो कुरामा हामी सहमत छैनौँ। किनकि आज तपाईँ इन्डियामा गएर हेर्ने हो भने नजिकैको हामी इक्जाम्पल दिउँ, तपाईँ बङ्गलादेशकै कुरा गरौँ, तपाईँ इभन चाइनाकै कुरा गरौँ होइन, र विशेष गरी चाहिँ इन्डियालाई जोडेर हेर्ने हो भने एउटा क्लासमा 60, 70, 80 जनासम्म उनीहरूले नर्सिङ स्टुडेन्ट राखेर चाहिँ पढाइरहेको छ।
हजुर।
तर हाम्रो देशमा
त्यो त यस्तो नजानिदो तरिकाले हेर्ने हो भने तपाईँको 1700 विद्यार्थीले नाम निकाल्नु भएको छ भन्नुभएको छ। 1700मा त्यो अस्पतालहरूले धान्न सक्छ त अनि त्यो जनशक्तिलाई?
म तपाईँलाई अलिकति जोड्न चाहेँ, मैले कहाँ जोड्नु खोजेको थिएँ भने पहिलो कुरा त हामीले उत्पादन गरेको विद्यार्थीले चाहिँ प्र्याक्टिकल गर्न, प्रयोगात्मक अभ्यास गर्नुको लागि अस्पताल चाहिने हो।
हजुर।
अस्पताल निजी होस् या सरकारी होस्, उनीहरूले त्यहाँ अभ्यास गर्न पाउनु पर्यो।
हजुर।
त यो निजी नै हुनुपर्छ भन्ने छैन। इभन तपाईँको चाहिँ मैले इन्डियासँग जोड्न चाहेँ कि हाम्रो पो यहाँ चाहिँ समस्या छ। यहाँ आज कुनै कार्यक्रम चाहिँ राम्रो चल्ने बित्तिकै त्यसलाई सकाउने कसरी भनेर चाहिँ एउटा नीति बनाउँछन्, त्यसलाई सकाउनुतिर लाग्छन्, प्राइभेट सेक्टरलाई डिमोरलाइज गर्नेतिर लाग्ने भएको हुनाले यहाँ समस्या छ। र मैले तपाईँलाई जोड्नु खोजेको कुरा के हो भने हामीले प्र्याक्टिकल गराइरहेका थियौँ, जस्तो 67वटा कलेजहरू थिए, उनी सबैको आफ्नो प्रयोगात्मक अभ्यास गर्नुको लागि आफ्नो अस्पतालहरूसँग सम्झौताहरू थियो। त्यो अनुसार हामीले नर्सिङ प्रोडक्सन पनि गऱ्यौँ।
हजुर।
आज अन्तर्राष्ट्रिय मार्केटमा हामीले प्रोडक्सन गरेको नर्सिङ विद्यार्थीहरूले राम्रोसँग रोजगारी पाइरहेका छन्। तर यो 75मा जुन ऐन आयो, ऐन आइसकेपछि 100 बेडको अस्पताल बनाउनुपर्छ भन्यो, यसमा पनि हामीले विरोध गर्दा गर्दै पनि यसलाई दुईवटा कुरा अझ चाहिँ अव्याख्या गरियो।
हजुर।
पहिलो कुरा नर्सिङ सञ्चालनको लागि 100 बेड बनियो, हामीले भनिरहेछौँ 100 बेड ठिक छ, यो ब्याचलर लेभलको कार्यक्रम चलाउनुको लागि 100 बेड हो, यसलाई चाहिँ पिसिएल लेभलको कार्यक्रमको लागि होइन, प्रष्टै त्यो कुरा चाहिँ दफा 12मा चाहिँ यो स्पष्ट कुरा छ ऐनको।
हजुर। हजुर। हजुर।
अब अर्को कुरा हाम्रो यहाँ भनाइ के हो भने ठिक छ त अहिले पनि त नर्सिङ कलेज छन् जसको आफ्नै 100 बेडको अस्पताल छ, उनीहरूले चाहिँ नर्सिङ कलेज चाहिँ बिएनबिएससी चलाएका छन्, पिसिएल चलाउनु पाएको छैन नि, किन यस्तो? तर यहाँ आयोगको भनाइ के छ भने तपाईँहरूले चाहिँ विश्वविद्यालयको कार्यक्रम सञ्चालन गर्ने कलेजहरूले सिटिबिटीको कार्यक्रम सञ्चालन गर्न पाउँदैन भनेर व्याख्या गरेको छ। मैले भनेको उहाँहरू आफ्नो चाहिँ इगो चाहिँ साध्नुको लागि, यो देशको समग्र मेडिकल एजुकेसनलाई ध्वस्त गर्नुको लागि यी पदाधिकारीहरूले जसरी चाहिँ कहीँ समस्या छ भने त्यसलाई फुकाउने भन्दा नि झन् त्यसलाई चाहिँ डोरी कस्ने काम गरिएको छ।
हजुर।
यसले गर्दाखेरि हाम्रा आज नर्सिङका चेलीहरूले चाहिँ नेपालमा पढ्न पाउने इन्भाइरोमेन्ट छैन। नर्सिङ मात्र होइन, समग्र अरू चाहिँ शिक्षालयमा पनि यो व्यथितिले गर्दाखेरि मान्छेको चाहिँ यसमा जुन खालको इन्ट्रेस्ट थियो पहिला त्यो घट्दै गएको छ।
तपाईँ त्यो विद्यार्थीहरूसँग पनि नजिक हुनुहुन्छ होइन, इन्टरेक्सन भइरहेको हुन्छ। यो यता एकातिरको खिचातानीले विद्यार्थीको मनोवृत्तिमा चाहिँ कस्तो असर पाउनु भएको छ, प्रतिक्रिया कस्तो छ, तपाईँहरू कुराकानी गर्दाखेरि कस्तो बताउनुहुन्छ, असर कस्तो परेको छ मैले बुझ्न खोजेको।
मैले यो वास्तवमा एकदमै गम्भीर कुरा सोध्नु भएको छ। झन्डै 17,000 मध्ये 15,000ले चाहिँ नर्सिङ पढ्न पाउँदैनन्। यद्यपि त्योभन्दा बाहेकका विषयमा उनीहरूले पढ्दाखेरि टेक्निकल एजुकेसनमा जाँदाखेरि उनीहरूको राम्रो भविष्य बन्न सक्छ, एउटा कुरा रह्यो। तर चाहिँ नर्सिङ चाहिँ हामीसँग 4,000को अलरेडी क्यापासिटी थियो, ती कलेजहरू बन्द गरिए होइन। बन्द गरिनुमा मात्र हाम्रो चाहिँ विरोध होइन।
हजुर।
हाम्रो चाहिँ विरोध कहाँ हो भने हामी आज प्राइभेट सेक्टरमा काम गरिरहेछौँ, तर राज्यप्रति हाम्रो पनि दायित्व छ, यो समाजप्रति हाम्रो पनि दायित्व छ। हामीले यही समाजमा केही गरौँ भनेका छौँ। हामी बारम्बार यो कुरा किन घचघचाइरहेका छौँ भने पदमा बसेर सरकारी मानो खानेहरूले यो विषयमा सोच्दैनन् भने हामी भोलि राज्यका सबैले दुःख पाउँछौँ। त्यसैले आज अचम्म कहाँ लाग्छ र दुःख पनि लाग्छ, हामीसँग चाहिँ नर्सिङ पढ्न पाएनौँ भने त म त कुनै सब्जेक्ट नै पढ्दैन, म त चाहिँ सुसाइडै गर्छु, मलाई जसरी पनि हुन्छ, दाई जसरी हुन्छ, अङ्कल जसरी हुन्छ, मलाई चाहिँ यसैमा भर्ना गर्नुपर्छ भनेर ठुल्ठुला नेताहरूको पनि यसमा पावर आइरहेछ, ठुल्ठुला चाहिँ व्यक्तिहरूको पनि यसमा चाहिँ धाइरहनु भएको छ, लागिरहनु भएको छ। कतिपय चेलीहरूले हामीलाई डाइरेक्ट फोन गर्नुहुन्छ, इभन यो दुई चारवटा इन्टरभ्यू दिइसकेपछि डाइरेक्ट मलाई कल गर्नेहरू पनि धेरै हुनुहुन्छ।
हजुर।
यो कुराको आन्सर मसँग आज छैन। मैले चाहिँ 15-16 वर्षको त्यो कलिलो नानीलाई तिमीले अब नेपालमै पढ्न पाउँछौ नानी, चिन्ता नगर भन्ने आधार मसँग छैन। त्यो आधार चाहिँ बनाइदिने चाहिँ जुन तह तब्काहरू हुन् उनीहरू निदाएर बसेका छन्। यो विषयमा चाहिँ उनीहरूले सभा सम्मेलन, गोष्ठी, अन्तर्क्रिया काहीँ केही पनि गरेका छैनन्। उनीहरू केवल आफ्नो कुर्सीको पदावधि सकाउनको लागि, आफ्ना चाहिँ चिल्ला गाडीहरू चाहिँ मजाले चिल्ला बनाएर चढ्नुको लागि मात्र त्यहाँ गएका छन्। राज्यमा गर्नुपर्ने कुराहरू उनीहरूले नगरेको कारण आज 5 वर्ष भयो झन्डै हामी अनिर्णयको बन्दी बनेका छौँ। र यो तपाईँले भनेकै कुराहरू यी चेलीबेटीहरूलाई हामीले नेपालमा पढाउन सक्ने अब हामीसँग आधार छैन, हामीले चाहिँ कुनै विकल्प हामीसँग छैन। यो बारेमा चाहिँ सरकार नै गम्भीर हुनुपर्छ
सबैको विदेश गएर पढ्न सक्ने क्षमता पनि हुँदैन, पहुँच पनि पुग्दैन होइन? त्यो विद्यार्थीहरू चाहिँ पढ्न नपाउने परिस्थिति सिर्जना भइरहेछ।
भइरहेछ।
के भन्नुहुन्छ सरकारी पक्षलाई?
अब यसमा मेडिकल एजुकेसनमा क्वालिटी चाहिँ हुनुपर्छ भन्ने कुरामा दुई मत छैन। त्यसमा हामी पनि, म आफै पनि मेडिकल सेक्टरबाटै आएको मान्छे हो, मेडिकल सेक्टरलाई संवेदनशील हो, यो डाइरेक्ट चाहिँ जीवनसँग जोडिएको चाहिँ सब्जेक्ट भएको हुनाले यो सेक्टरमा लाग्ने प्रत्येक जनशक्ति चाहिँ जिम्मेवार हुनुपर्छ, होइन, उत्तरदायी हुनुपर्छ, संवेदनशील हुनुपर्छ भन्नेमा डाउट छैन। त्यसैले हामी शिक्षा सञ्चालन गर्ने साथीहरू क्वालिटी दिन तयार छौँ। यदि हामीले चाहिँ बनाएका पूर्वाधार, हामीले बनाएका अरू मापदण्डहरू, यी कुराहरू नपुगेको कारणले हाम्रा कलेजहरू बन्द हुन्छन् भने त्यसको लागि कहाँ कहाँ करेक्सन गर्नुपर्छ हामी तयार छौँ। तर यदि त्यो होइन भने त यी विद्यार्थीहरूलाई जसको इन्ट्रेस्ट छ भोलि यो इन्ट्रेस्ट अनुसारलाई एटलिस्ट म्याच गर्ने गरी पहिलेकै कोटाहरू भएकै कलेजहरूलाई खुलाइनुपर्छ।
हजुर।
ती कलेजहरूलाई एउटा निश्चित समयावधि दिएर चाहिँ उनीहरूलाई कसरी हुनसक्छ, समयावधि दिएर यदि समाधान नै गर्ने हो भने त सरकारी अस्पतालहरूसँग जोडेर लान सकिन्छ नि त, होइन? अहिले पनि प्राइभेटसँग त हामीले ती जोडिएकै छौँ। 67वटा कलेजको आफ्नै अस्पतालहरूसँग एग्रिमेन्ट छ, त्यसलाई रेगुलेसन गर्ने अरू बाटोहरू बनाउन सकिन्छ। तर एकैचोटि चाहिँ बन्द गरेर त्यसलाई मारि नै हालेर त्यसपछि त्यसको रिजल्ट त राम्रो आउँदैन। त्यसैले सरकारलाई मैले भन्न के चाहन्छु भने तत्काल यी कुराहरूलाई गम्भीरतापूर्वक लिएर यी नर्सिङ कलेजहरूमा भर्ना खोलिनुपर्छ। यसको साथसाथै अझ अर्को महत्त्वपूर्ण कुरा के छ भने आज आफ्नै चाहिँ 100 बेडको अस्पताल हुने नर्सिङ कलेजहरू, जस्तै मेरै नागरिक कम्युनिटी टिचिङ हस्पिटलमा 100 बेडको अस्पताल सञ्चालन गरिरहेका छौँ हामीले, जहाँ बिएन र बिएससीको अध्यापन गराइन्छ तर पिसिएल नर्सिङको भर्ना दिइएको छैन।
हजुर।
र 100 बेडको भएकाले पनि आज म जस्तै धेरै चाहिँ हस्पिटलहरू छन् जसले चाहिँ नर्सिङको भर्ना पाएको छैन भने यो विषयमा राज्य किन नसोच्ने, आज आयोग यो विषयमा किन नसोच्ने, सिटिबिटी यो विषयमा किन लबिङ नगर्ने भन्ने मेरो प्रश्न हो।
हजुर। पछिल्लो समयमा केही छनक पाउनु भएको छ कि छैन व्यावहारिक रूपमा चाहिँ?
अब यो केही महिना अगाडि चाहिँ एउटा समिति मार्फत आएको जुन सुझावको आधारमा हामी यो वर्ष चाहिँ भर्ना पाउँछौँ, एटलिस्ट 100 बेड आफ्नै अस्पताल हुनेहरूले पिसिएल नर्सिङको पनि भर्ना पाउँछौँ भन्ने कुरामा हामी विश्वस्त थियौँ।
हजुर।
तर यो विषयमा फेरि चाहिँ कताबाट के भएछ यो कुरा फेरि हामीले यो भर्नाको लगभग लगभग अब भर्ना नै लिइसक्यौँ हामीले। धेरै समय त यद्यपि छ, अझ भर्नाको समय छ, हामी लिन सक्छौँ, कटअफका स्टुडेन्ट लिन सक्छौँ, फेरि इन्ट्रान्स दिन सक्छौँ, इन्ट्रान्स रिइन्ट्रान्सहरू पनि हुन बाँकी नै छ, गर्न सक्ने आधार त छ।
हजुर।
तर त्यो खालको फेरि चाहिँ हामीले झन् उदासीन भएको देखेका छौँ। यो विषयमा फेरि म आयोगका चाहिँ उपाध्यक्षज्यू, सिटिबिटीका सदस्य सचिव उपाध्यक्षज्यू लगायत सबैलाई चाहिँ फेरि म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले यो विद्यार्थीहरूको चाहिँ उचित व्यवस्थापनको लागि भए पनि आज चाहिँ आफ्नै 100 बेडका अस्पताल भएकाहरूलाई एटलिस्ट तपाईँहरूले चाहिँ सम्बोधन गर्नुभयो भने ती विद्यार्थीहरूलाई हामीले चाहिँ एउटा हौसला प्रदान पनि हुन्छ। ती राम्रै पर्सेन्टेज आएका विद्यार्थीहरू पनि छन्, हामीले नर्सिङ सेक्टरमा तिनीहरूलाई इनरोलमेन्ट गराउन सक्छौँ। यो क्षेत्रको चाहिँ जुन चाह छ त्यसलाई, इन्ट्रेस्ट छ त्यसलाई बढाउन पनि सक्छौँ भन्न चाहन्छु। यो विषयमा उहाँहरूलाई गम्भीर हुन म सुझाव दिन चाहन्छु।
तपाईँ नागरिक टिचिङ अस्पतालको कार्यकारी निर्देशक पनि हुनुहुन्छ।
हजुर,
अस्पतालका पनि आफ्नै समस्याहरू छन्, अहिले नवीकरणका कुराहरू पनि उठिरहेका छन्, यो विषयमा चाहिँ के भनिदिनु?
धन्यवाद। यो नवीकरणको विषय चाहिँ यो पहिला हामीले चाहिँ 100 बेडसम्मका अस्पतालहरूलाई चाहिँ मन्त्रालयबाटै गर्ने गरेका थियौँ।
हजुर।
पछिल्लो समय चाहिँ संहितामा देश गइसकेपछि कतिपय अधिकारहरू सङ्घमा चाहिँ पठाएको हुनाले सङ्घमा ऐन चाहिँ नबनिसक्दाको अवस्थामा केही अस्पतालहरू, धेरै थुप्रै अस्पतालहरू जुन पुराना अस्पतालहरू छन्, नयाँ अस्पतालहरूले त आफ्नो मापदण्ड पुरा गरेर त्यही अनुसार ल्याए होलान्, त्यो एकदमै रेयर छन्।
हजुर। हजुर।
तर पुराना अस्पतालहरूको नवीकरण प्रक्रिया चाहिँ, अस्पताल नवीकरण प्रक्रिया चाहिँ रोकिएको छ। अब यो यसमा बडा गम्भीर कुरा छ। हेर्नुहोस्, राज्यले हेर्दाखेरि आफ्नो ऐन बनाउँदैन, आफ्नो ड्राफ्टहरू बनाउँदैन, सल्लाह गर्दैन, सुझाव लिँदैन, सरकारवाला पक्षसँग बसेर उसले चाहिँ थप चाहिँ सोलुसन खोज्दैन।
हजुर।
तर यसो बाहिर चाहिँ एकतर्फी हिसाबमा मिडियाले या कसै व्यक्तिगत रूपमा हेर्ने हो भने आज प्राइभेट सेक्टरका अस्पतालहरूमा पनि हमला हुने देखिएको छ।
हजुर।
कसरी हमला भने नवीकरण नभएको अस्पताल सञ्चालन गरिरहेको छ भनेर मिडियामा लेखिदिन्छ, होइन? तर त्यो भित्री कथा चाहिँ जुन आज सञ्चालकहरूले हामीले भोगिरहेका छौँ, यो हस्पिटलहरूलाई हेर्ने पनि एउटा संस्था छ, अफिन छ, म त्यो अफिनसँग नै सम्बन्धित छु।
हजुर।
आज अफिनले अस्ति भर्खर एउटा पत्रकार सम्मेलन पनि भयो अफिन कार्यालयमा। नवीकरण नभएको कारणले गर्दाखेरि अस्पतालहरूले आज हामीले इन्स्ट्रुमेन्टहरू ल्याउन सकिरहेका छैनौँ। हामीले मन्त्रालयबाट इन्स्ट्रुमेन्ट लिनको लागि चाहिँ हामीसँग स्वीकृति चाहिन्छ। यही नेपाल सरकारको मन्त्रालयले तपाईँको अस्पताल नवीकरण छैन भनेर हाम्रो चाहिँ स्वीकृति इन्स्ट्रुमेन्ट ल्याउने, उपकरणहरू ल्याउनलाई अनुमति दिँदैन।
हजुर।
त्यही मातहतको चाहिँ प्रदेशले चाहिँ ऐन चाहिँ समयमा नबनाइदिएर हाम्रो अस्पताल नवीकरण हुँदैन। हेर्नुहोस्, त्यसैले क्वालिटी दिने कुरामा म त्यहाँ पनि तपाईँले जोड्नुभयो, मैले क्लियर गर्न चाहन्छु।
हजुर।
जस्तै हामी नै अहिले नागरिक कम्युनिटी टिचिङ हस्पिटल चाहिँ पछिल्लो समय हामीले हाम्रो चाहिँ हस्पिटलमा ह्याम्स हस्पिटलको चाहिँ पार्टनरसिपमा उहाँलाई पनि हामीले भित्र्याएका छौँ। मेजर सेयर चाहिँ ह्याम्स हस्पिटलले लिएको छ।
हजुर।
झन्डै यो भक्तपुर एरियाको सबैभन्दा ठुलो हस्पिटल बनाउने भन्ने प्लानिङमा हामी छौँ। आज हामी भक्तपुरमै झन्डै 24 आवर चाहिँ एमडिजिबीको सर्भिस दिइरहेका छौँ। हामीले आफ्नै चाहिँ झन्डै झन्डै चाहिँ 1.5 लाख स्क्वायर फिटको एउटा बिल्डिङ, हेलिप्याड सहितको बिल्डिङको एउटा इमेजिनेसन हामीले त्यो अनुसारको चाहिँ काम त्यहाँ गरिरहेका छौँ।
हजुर।
मैले जोड्नु खोजेको के हो भने आज हामी यो सेक्टरमा प्राइभेट सेक्टरका चाहिँ स्वास्थ्यतिर पनि हामीले लगानी वृद्धि गर्न चाहिँ सोच बनाइरहेका छौँ। हाम्रो लगानीलाई रिस्कमा हालेर पनि हामी त्यसलाई अलिकति क्वालिटी दिउँ, राम्रो बनाऊँ, अलिकति प्रतिष्ठित, अलिकति चाहिँ स्वास्थ्य क्षेत्रको चाहिँ राम्रो संस्था बनाऊँ, होइन? राज्यलाई पनि यसले चाहिँ सहयोग पुगोस्। आज तपाईँको चाहिँ कोटेश्वरको जाममा परेर चाहिँ अकालमा चाहिँ मृत्यु हुनेहरूलाई यही भक्तपुरमै हामीले चाहिँ राम्रो सेवा, उच्चस्तरीय सेवा दिन सक्छौँ, त्यो एउटा बनाऊँ भनेर हामीले प्लान गरिरहेका छौँ, होइन?
हजुर। हजुर।
त्यो प्लान गरिरहँदाखेरि आज हस्पिटलको यो हाम्रो मात्र समस्या होइन, फेरि यो हाम्रो नागरिकको मात्र समस्या होइन कि समग्र बागमती प्रदेशमा चाहिँ ऐन नबनेको कारणले हामीसँग चाहिँ यो नवीकरणको कुराले चाहिँ समस्या ल्याएको छ।
यसका लागि चाहिँ तपाईँहरूको त्यो अघि संस्था भन्नुभएको थियो, उहाँहरूले चाहिँ के के पहल गरिरहनु भएको छ अफिसले चाहिँ?
अफिनले गरिरहनु भएको छ। अस्ति एउटा अल्टिमेटम पनि दिनुभएको छ हाम्रो अध्यक्ष डाक्टर पदम खड्काले चाहिँ यो विषयमा चाहिँ एउटा पत्रकार सम्मेलन नै गरेर यो नवीकरणहरू तत्काल चाहिँ गरिनुपर्छ।
हजुर। हजुर।
अब कतिपय प्रदेशमा त भइ पनि सकेको छ, बागमतीमा बाँकी छ। ऐन चाहिँ सायद मलाई लाग्छ अहिलेको हाम्रो मान्यज्यू मन्त्रीज्यू हुनुहुन्छ किरण थापा, उहाँले यो विषयमा अलिकति गम्भीरतापूर्वक लिनुभएको छ। हाम्रो बसाइ पनि उहाँसँग भएको छ। सम्भवतः केही समयमै अब ऐन बन्ला र ऐन नबनेको कारणले गर्दाखेरि हामी समग्र चाहिँ यो हस्पिटल सञ्चालकहरू पनि समस्यामा छौँ। मैले यहाँ तपाईँलाई कहाँ जोड्नु खोजेको हो भने राज्यको काम भनेकै समयमा पोलिसी बनाउने हो कि राज्यले समयमा पोलिसी नबनाउँदाखेरि आज यो हस्पिटल सेक्टर मात्र होइन, तपाईँको चाहिँ हरेक सेक्टरमा चाहिँ समस्या छ।
हजुर। हरेक सेक्टरमा चाहिँ समस्या देखिएको छ। हजुर।
राज्यमा चाहिँ जाने चाहिँ जुन चाहिँ पदाधिकारीहरू छन्, राज्यमा चाहिँ राज गर्ने मान्छेहरू छन्, उनीहरूले समयमा नसोचिँदाखेरि आज हरेक सेक्टर अस्तव्यस्त भएको अवस्था छ।
हजुर। त्यसमा पनि यो सरकार फेरबदलले चाहिँ अझ बढी असर पार्ने नै भयो।
हो,
हामी लगभग अब कार्यक्रमको अन्ततिर आइसकेका छौँ।
हजुर,
हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई अन्तमा के भनिदिनु?
धन्यवाद। मलाई यो कार्यक्रममा आफ्नो केही भनाइहरू राख्ने अवसर दिनुभयो, यसको लागि तपाईँलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरी यो पछिल्लो समय मैले तपाईँलाई जोड्नु खोजेको कुरा चाहिँ सिटिबिटीसँग सम्बन्धित कलेजहरूको विषयमा भनेको छु। प्रविधिसँग जोडिएको शिक्षा, प्राविधिक शिक्षा जुन आफ्नै चाहिँ के अरे स्वरोजगार बन्न सक्ने हरेक जनशक्तिले चाहिँ यो देशमा एउटा अर्थतन्त्रमा थोरै भए पनि इँटा थप्न सक्ने यो जनशक्ति उत्पादनको क्षेत्रमा लाग्ने सम्पूर्ण हामी शिक्षा सञ्चालकहरू र यससँग सम्बन्धित विद्यार्थीहरू हामीले यसको महत्त्वलाई बुझेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। आज जुन खालको व्यथिति सिटिभिटीमा देखिएको छ हैन, ती कुरालाई चिर्नुको लागि हामीले बेला बेला चाहिँ सजगता देखाएनौँ भने, हामीले चाहिँ सचेत गराएनौँ भने समग्र चाहिँ प्राविधिक शिक्षा चाहिँ धरापमा पर्न सक्छ। नर्सिङ पढ्नबाट वञ्चित भएका विद्यार्थी भाइ बहिनीहरूले पनि त्यो बाहेकका अरू पनि चाहिँ विधाहरू छन् जसले चाहिँ स्वरोजगार बनाउन सक्छ। यो देशमै चाहिँ तपाईँलाई स्वरोजगार भएर स्वाभिमान साथ बस्न सक्ने वातावरणको सिर्जना हुन सक्छ। त्यसको लागि चाहिँ तपाईँ तयार हुनुहोस् र अरू विषयमा पनि तपाईँले अध्ययन गर्न सक्नुहुन्छ भन्दै मैले यति नै भने। धन्यवाद।
हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो निजी प्राविधिक शिक्षालय महासङ्घका महासचिव हुनुहुन्थ्यो भुवन चक्र जोशी। हुन त उहाँ हिमालय कलेजका निर्देशक अनि नागरिक टिचिङ अस्पतालका कार्यकारी निर्देशक भन्ने हुनुहुन्थ्यो। विशेषतः निजी शिक्षालय, निजी प्राविधिक शिक्षालयका विषयमा आएका समस्या, चुनौती अनि यसका समाधानहरू के के रहन्छन्, यी विषयमा आज हामीले छलफल गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, यहाँका लागि धेरै धेरै धन्यवाद। टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।